कसैले यो आकाङ्क्षै नभएको बजेट भनेका छन्, त कसैले यो पुरै राजनीतिक नारामा चाहिँ केन्द्रित भयो भन्ने पनि छ, कसैले राजनीतिक नारै दिएन भन्ने छ, कोही राजनीतिक नारा बढी भयो भन्ने पनि छ। धेरै जसोले चाहिँ यो यथार्थपरक बजेट, रियलिस्टिक बजेट, आफ्नो यथार्थमा हिँडेको बजेट भनेर पनि टिप्पणी गर्नुभएको छ। त्यसकारणले म बजेटका सन्दर्भमा विभिन्न मिश्रित टिप्पणीहरू छन्। पक्षधरता लिनै पर्नेले चाहिँ पक्ष र विपक्षमा पनि गरिरहेको भइहाले, तर अब रियालिटी अथवा वास्तविकता जे हो त्यसअनुसार नै यो बजेटको मूल्याङ्कन गरिदिनको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। पक्षधरता अथवा आफ्नो पक्षलाई जिताउनका लागि गरिने तर्क चाहिँ त्यति धेरै अवमहत्त्वपूर्ण छैन। बरु सही निष्कर्षमा सही कुरा फाइन्डिङ गर्नको लागि नै बहसहरू हुनुपर्दछ भन्ने सरकारको नीति कार्यक्रममा आधारित भएर आएको छ। सरकारको नीति कार्यक्रमले अलि पछाडिसम्मका धेरै कुराहरू देखाएको छ। स्वाभाविक बजेटले त्यसको कार्यान्वयनका लागि पहिलो पाइलाका रूपमा आफ्ना स्टेपहरू सुरु गरेको छ। यो बजेट तिनवटा सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, त्यसको भूमिकाहरूलाई पनि डिफाइन गरिकन त्यसअनुसार त्यसको साँचो अर्थको सङ्घीयताको सञ्चालनको पहिलो बजेटको रूपमा मैले लिएको छु। जुन विगतलाई पनि भनिन्थ्यो पहिलो बजेट, तर त्यति बेला संरचनाहरू त्यस रूपमा थिएनन्, जसले गर्दाखेरि पैसा गए पनि सञ्चित कोषमा रहेको थियो। अब तिनवटा सरकारहरूमा कार्यक्रमका आधारमा सङ्घीय सरकारको तर्फबाट बजेट विनियोजन भइकन त्यसअनुसार व्यवस्था गरिएको बजेट हो। यस अर्थमा संविधानलाई कार्यान्वयन गर्ने, सङ्घीयतालाई कार्यान्वयन गर्ने बजेट हो भन्ने मान्न सकिन्छ। अर्को यो बजेटले खास गरिकन आजको यथार्थतामा, आजको वास्तविकतामा, अर्थतन्त्रको वास्तविकतामा, हाम्रा संरचनाहरूको क्षमताको वास्तविकतामा कति हामी डेलिभरी दिन सक्छौँ, हाम्रो कति क्षमता छ, त्यसलाई ध्यान दिइकन आफ्ना कार्यक्रमहरू, आफ्नो बजेटलाई चाहिँ अगाडि सारेको छ। र मुख्य रूपमा यस बिचमा पूर्वाधारको विकासलाई प्राथमिकता किटान गरेको छैन भन्नुभएको छ साथीहरूले। अत्यधिक मात्राको प्राथमिकता किटान गरेको छ। भौतिक पूर्वाधार, सामाजिक पूर्वाधार र सर्भिस सेवा प्रदान, यस हिसाबबाट यसका प्राथमिकताहरू चाहिँ किटान भएका छन्। र मुख्य रूपमा रोजगारी सिर्जना गर्ने कुरा र स्वरोजगार निर्माण गर्ने कुरामा यो बजेट केन्द्रित त्यस हिसाबबाट अगाडि आएको छ। म यति बेला विभिन्न मन्त्रालयका अथवा विभिन्न क्षेत्रमा के काम गर्ने भन्ने कार्यक्रम सहितको बजेट पनि आएको छ र यसले राज्य आर्थिक अनुशासन र पारदर्शितालाई ध्यान दिएको छ र अनियमितता र अव्यवस्थापन भद्रगोललाई नियन्त्रण गर्ने गरी अगाडि आएको छ र राज्यको स्रोतहरूमा बजेट खर्च नहुने ठाउँमा पैसा राख्ने र पछाडि रकमान्तर गरेर चाहिँ फेरि अनियमितता गर्ने जुन प्रवृत्ति छ त्यसमाथि यसले राम्रोसँग आफूलाई उभ्याएको छ, ताकि बजेटका शीर्षक र कामहरूमा खर्च हुने गरी बनाएको छ। र अझ साँच्चै भन्ने हो भने खास गरिकन कार्यान्वयन हुन सक्ने, कार्यान्वयन गरेर अगाडि जान सकिने आयोजनाका लागि चाहिँ यसले कामका लागि बजेटहरू विनियोजन गरेको छ। यस अर्थमा हामीले आर्थिक विकास र समृद्धिको बाटोमा हिँड्नका लागि एउटा महत्त्वपूर्ण डिपार्चर हो भन्ने मैले ठानेको छु। बजेट भाषण त यहाँभन्दा धेरै धेरै राम्रो लेख्न सकिन्छ। बजेट भाषण लेख्नु, बजेट भाषण बनाउनु, बजेटमा लेखिदिनु र रियालिटीमा अर्को, त्यो मलाई लाग्छ विरोधाभास हो। जे लेखिन्छ रियालिटीमा त्यही होस् भन्ने मान्यताका साथ यो बजेट आएको छ। यो बजेट कार्यान्वयनका हिसाबबाट म फेरि अहिले दावा गरेर भन्न सक्छु, हाम्रा बजेटको कार्यान्वयनको अवस्था असाध्यै कमजोर छ। म 90%, 95% राम्रोसँग कार्यान्वयन भएर अगाडि जाने हिसाबबाट मैले यसलाई हेरेको छु। म आफै पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले यो बजेटले फेरि हामीलाई सङ्कुचित बनाएको छ भन्ने ठानिरहेको छ, त्यो फेरि अगाडि बढ्नका लागि खुला ठाउँहरू पनि दिएको छ। र यो बजेटको प्रभावकारी कार्यान्वयन, संरचनाहरूको प्रभावकारी निर्माण, तीनटा सरकारको प्रभावकारी फङ्सन सँगसँगै आउने आर्थिक वर्षको बजेट योभन्दा 25-30 गुणा 40 गुणासम्म बढाउन सकिने अवस्था चाहिँ निर्माण हुन सक्दछ। तर त्यसको क्षमता नबनाइकन निर्माण हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिलेको बजेट 8% आर्थिक वृद्धिको लक्ष्य साथ आउने बजेटमा चाहिँ अलि साइज अझ बढी बढाएर त्यसका आधारहरू तयार पार्ने गरी निर्माण गरिएको बजेट हो। र स्रोतहरू नहुनु, अब पैसा छैन तर बजेट मात्रै बनाएर चाहिँ ऋणै ऋणको बजेट बनाएर पनि त्यति काम उपयुक्त छैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ वास्तविकतामा झर्नु परेको। अर्को कुरा चाहिँ अब अहिले चाहिँ बजेट बनाएर रङ्गी चङ्गी भयङ्कर धेरै बाहिर देखाएर चाहिँ चुनाव अरू त्यो पनि होइन। त्यसले गर्दाखेरि हामी सबैले वास्तविक धरातलमा उभिएर चाहिँ काम गर्नुपर्दछ भन्ने कुरा यसले दिएको छ। तर यसले अर्को सँगसँगै दिएको संरचनाहरूमा सुधार, राज्यका संरचनाहरूको क्षमता विकास, उद्यमशीलताको विकास र खास गरिकन फोकस गरिएका क्षेत्रहरू चाहिँ रोजगारीको क्षेत्र होस्, सबै सेक्टरहरूबाट रोजगारी सिर्जना गर्ने कुरा होस्, चाहे पर्यटनको कुरामा होस्, कृषिको कुरामा होस्, ऊर्जाको कुरामा होस्, जहाँ फोकस गर्नुपर्ने क्षेत्र हो त्यसमा एकदमै क्लियर फोकस गरेर हिँडेको छ। जहाँसम्म मेरो मन्त्रालयको कुरा गर्नुहुन्छ भने हामीले 4-5वटा कुराहरूमा फोकस गरेका छौँ। एउटा अन्तर्राष्ट्रिय विमानस्थल, हवाई क्षेत्रतर्फ अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ स्तरोन्नति गर्ने अथवा त्यसको चाहिँ सुधार गर्ने, राम्रो बनाउने र त्यसलाई साँच्चीकै अन्तर्राष्ट्रिय विमानस्थल हो भन्न लायक बनाउने हामीले त्यसमा ध्यान दिएका छौँ। त्यसअनुसार अरू अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ छिटो निर्माण गरेर सिद्ध्याउने, होइन, निजगढलाई चाहिँ राम्रोसँग अगाडि बढाउने, एक वर्ष पछाडि 19सम्ममा चाहिँ भैरवालाई चाहिँ सञ्चालनमा ल्याउने, 3 वर्ष पछाडि पोखरालाई सञ्चालन ल्याउने, यो आकाङ्क्षाका साथ हामीले बजेट ल्याएका छौँ र कामलाई पनि त्यसरी नै अगाडि बढाएका छौँ। सँगसँगै धनगढी, नेपालगञ्ज अनि पछाडि जनकपुर, विराटनगर, यी एयरपोर्टहरूलाई क्षेत्रीय विमानस्थलको रूपमा चाहिँ विकास गर्ने र त्यहाँबाट चाहिँ छिमेकी देशहरूसँग हवाई सेवा सञ्चालन गर्ने गरी कामलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यो आउने जुनमा हामीले एयर रुटको सन्दर्भमा डिस्कसन हुनेछ। भारतको एभिएसनको उच्चस्तरीय टिम यहाँ आउनेछ। हामीले त्यसका लागि चिठी पठाइसकेका छौँ र त्यहाँ छलफल भइसकेपछि एयर रुटहरू पनि प्राप्त हुनेछन्। त्यहाँबाट बाह्य हवाईहरू पनि सेवा सञ्चालन हुनेछ। अहिलेसम्म काठमाडौँबाट मात्रै भइरहेकोमा बाहिरबाट पनि अब हामीले चाहिँ सुरु गर्नेछौँ। र अरू यहाँको चाहिँ जस्तो वैकल्पिक विमानस्थल भनेको डोमेस्टिकको एउटा पार्ट, त्यसले पनि 31% कन्जेक्सन कम गराउने भएको हुनाले चाहिँ हामी चाहिँ काभ्रेको नजिकै अर्को विमानस्थल निर्माण गर्न खोजेका हौँ। त्यो अन्तर्राष्ट्रिय विमानस्थल होइन, त्यो निजगढको चाहिँ अर्को पनि होइन। हामीले चाहिँ अब जहाँसम्म समग्रमा एयरपोर्ट बनाउने कुरा छ, जहाँ पनि बनाउने भन्ने कुरा एयरपोर्टको राष्ट्रिय गुरु योजना तयार पारेर कहाँ कहाँ हो चाहिने एयरपोर्ट, कहाँ अब आवश्यक छैन, त्यसको मास्टर प्लान बनाएर गुरु योजना बनाएर मात्रै हामी एयरपोर्ट निर्माणका कामलाई अगाडि लैजान्छौँ। र मुख्य रूपमा हामीले क्षेत्रीय लेभल, रिजनल लेभलबाट चाहिँ एयरपोर्टको सन्दर्भमा र जहाजको सन्दर्भमा सबै काठमाडौँ केन्द्रित भएको थियो। अब तपाईँ धमाधम तपाईँले चाहिँ सुर्खेतबाट सीता एयरले चलाउँदैछ, अब नाइट स्टपसहित विराटनगरबाट बुद्ध एयरले, पोखराबाट बुद्ध यति एयरले र विभिन्न ठाउँहरूबाट, अब काठमाडौँभन्दा बाहिरका ठाउँहरूबाट पनि नाइट स्टप गराएर त्यहाँबाट अन्तर प्रादेशिक उडानहरू जस्तो पोखराबाट पोखरा, भरतपुर, भैरवा सुरु भएर अगाडि बढिसकेको छ। त्यसरी नै अरू पनि अन्तर प्रादेशिक सेवाहरू हामीले चाहिँ सञ्चालन गर्ने गरी अगाडि बढेका छौँ। र एयरपोर्टको खास गरिकन सेफ्टीलाई, सेक्युरिटीलाई, हवाई सुरक्षालाई हामीले ध्यान दिएका छौँ र अन्तर्राष्ट्रिय एनएसीको सुधार, क्यानको सुधार र यस्ता कामहरूलाई पनि ध्यान दिएका छौँ। जहाँसम्म 20 लाख पर्यटन, मैले मन्त्री हुँदाका दिन 15 लाख भनेको थिएँ र पहिला चाहिँ प्लान चाहिँ 20 लाख थियो, कागजी प्लान रियलिस्टिक भएर मैले 15 लाख भनेर चाहिँ मैले पहिलो दिन मन्त्रालय सम्हाल्दा भनेको हो। र अहिले आजका तथ्याङ्कहरू र सबै कुराहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि 2020मा 20 लाख पुर्याउन सकिन्छ भन्ने मान्यताका साथ हामीले त्यसलाई टार्गेट बनाएका छौँ। र 15 लाख त 19मै मिट हुने हो शङ्कर सर, 15 लाख त हामी 19मै मिट गर्ने हो। त्यसपछि 20का लागि 18मा हामी चाहिँ 12.5को हाराहारी पुर्याउँछौँ, 19मा हामी 15 पुर्याउँछौँ। त्यसले गर्दाखेरि 20 हाम्रो त्यो भ्रमण वर्ष नै भएको हुनाले अरू सुरु गरिएका पूर्वाधारहरू पनि सकिने, भैरवा एयरपोर्ट बन्ने, अनेक यहाँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुधार गरेर होइन थप पार्किङ भए, ट्याक्सी भए, बनाऊ प्यारल ट्याक्सी भए बन्ने अवस्थाले चाहिँ यो काम चाहिँ अगाडि जाने देखिएको छ। टुरिज्ममा
केमा लगाउने तपाईँ? ठाउँै छैन त अहिले के?
जस्तो बजेटमा
नदेख्दाखेरि कहीँ पनि ठाउँ छैन। एकछिनलाई भन्नुहोस्, काम नगर्ने मान्छेलाई केही पनि ठाउँ छैन, जहाँ पनि समस्या समस्या देख्छ। त साँच्चीकै उद्यम गर्ने, साँच्चीकै म यो देश बनाउँछु अथवा आफ्नो चाहिँ खुट्टामा उभिन्छु भनेर उद्यम गर्ने हो भने ठाउँै ठाउँ छ। म अहिले नै भन्न चाहन्छु, पर्यटनमा मात्रै थप 3-3.5 लाख रोजगारी सिर्जना गर्न सकिन्छ। मैले हाम्रो रिसर्चबाट आएको छ, पर्यटनमा मात्रै
यो एक वर्षको अवधिमा
होइन। यो एक वर्षको अवधिमा चाहिँ हामीले पर्यटनमा चाहिँ करिब 1.5 देखि 2 लाख चाहिँ हामी थप्न सक्छौँ।
अनि मन्त्रीज्यू जस्तो।
ट्याक्सको अवस्था चाहिँ ट्याक्सै लिन नसक्ने अवस्था चाहिँ नबनोस्, यति मात्रै कुरा हो। जहाँसम्म प्रदेश र स्थानीय तहमा जाने र त्यो कुरा हो, हुन्छ नि मान्छे, त्यो अर्को लग्जरियस हो। सबैभन्दा बाहिर बसेर काम गरिरहनु भएको साथीहरू जो हुनुहुन्छ उहाँसँग पुँजी पनि छ, सिप पनि छ, केही न केही स्किल आर्जन गर्नुभएको छ, पुँजी पनि छ। त्यसको प्रयोग गरेर उद्यमशीलतामा लैजाने हो। हामीले चाहिँ आज हामी सबैभन्दा, चाहे मसँग त सर्टिफिकेट छ, पढाउन पाइएन त जागिर पाइएन, जागिर चाहिँ अब खोज्ने होइन, आफै केही क्रिएट गर्ने हो, अझ सके अरूलाई जागिर दिने हो, स्वरोजगार हुने हो। त्यस कुरालाई हामीले ल्याएका छौँ। सबैभन्दा स्किल र ट्रेनिङको कुरालाई हामीले चाहिँ अगाडि जोड दिएका छौँ। म एकदमै विश्वासका साथ के भन्न चाहन्छु भने जति बढी उद्यमशीलताको विकास हुन्छ, गरिबी पनि त्यति नै हट्छ, रोजगारी पनि त्यति नै सिर्जना हुन्छ। सरकारी जागिरले रोजगारी समस्याको समाधान, बेरोजगारीको समस्या समाधान हुँदैन। हामी त्यो दिशामा जानै पर्छ। तर यसो हेर्दा यो नि गर्न सकिन्न, यो नि गर्न सकिन्न। म पोखराको उदाहरण, अरू कतिपय ठाउँ पोखरामा आफू त्यहाँको रिप्रेजेन्टेटिभ भएर उदाहरण दिन चाहन्छु। हामीले 1000 मान्छेलाई उद्यमशीलता सिकायौँ। त्यति बेला जो मेहनत गर्ने थिए 70%ले उद्यम गरे, आज धेरै माथि छ। जो सकिन्न त्यो ट्रेनिङमा पनि सकिन्न सकिन्न, तैँले के गरेका छस् भनेर अर्कोलाई मात्रै भन्थे, तिनीहरू आज पनि त्यही नै छ। त्यहाँ जो काम गरिरहेका थिए तिनीहरूले चाहिँ उद्यम गरे, व्यवसाय गरे, सानादेखि ठुलासम्म गरे। आज त उनीहरूले कल्पनै नगरेका ठुला ठुला बिजनेस गर्दैछन् 10 वर्षको 12 वर्षको बिचमा। भनिसके पछाडि कुरा के छ भने छ सम्भावना, कस्ता कस्ता ठाउँ त मान्छेले सम्भावना छ। तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सम्भावना देखाइदिनुहोस्, तपाईँहरूले पनि देखाउनुपर्छ। छैन, निराशा होइन, आशा र विश्वास जागृत गर्नुहोस्। हाम्रो जेनेरेसनमा यहीँ गर्न सकिन्छ, यहीँ गर्ने प्रशस्त ठाउँहरू छन्। चाहे तपाईँ सर्भिसको सेक्टरमा जानुहोस्, चाहे एग्रिकल्चरको सेक्टरमा जानुहोस्, चाहे टुरिज्ममा आउनुहोस्, चाहे अरू सेक्टरमा आउनुहोस्, केही न केही सिप बनाउनुहोस्, काममा जानुहोस्, कामको संसारमा प्रवेश गर्नुहोस्। जति बेलासम्म कामको संसारमा प्रवेश गरिन्न, गफको संसारमा मात्रै प्रवेश गरिन्छ, बजेट पनि गफमै मात्रै सीमित रहन्छ। यदि भोलि कार्यान्वयन होस् कि नहोस्, राम्रो निबन्ध बजेटमा लेखिदिएको भए वाह, तर कार्यान्वयन हुने हुनुपर्दछ। र अब चाहिँ फेरि कस्तो हुन्छ, पहिला पहिला त यही वर्षको बजेट हो कि अर्को वर्षको बजेट पेस गर्न पाइन्न भनेर चाहिँ अनि अर्कोलाई दोष दिन पाइन्थ्यो भन्न सोध्न सकिन्थ्यो। अहिले त हामी अहिले बजेट बनाउँछौँ, अर्को वर्ष समीक्षा गर्दाखेरि, अर्को वर्ष तपाईँहरूसँग उभिँदाखेरि, रोस्टममा उभिँदा, जनताका बिचमा उभिँदा, बिचमा र पछाडि पनि उभिँदा पूर्ण जवाबदेहिताका साथ उभिएर चाहिँ यो बजेट निर्माण भएको छ। म सबैलाई यो सबैभन्दा ठुलो टफ काम होइन शङ्कर सर, म चाहिँ यसमा एकदमै मेरो तेरो कार्यकालमा सबैभन्दा केमा ह्याप्पी छस् भन्यो भने धेरैले मलाई धेरै क्याप्टेन अरू सबैले भन्न आउनुभएको छ, तपाईँले अचम्मसँग चाहिँ यो एयरलाइन्स, स्पेसली इन्टरनेसनल एयरलाइन्सको चाहिँ मैले होल्ड हुने, 40-45 मिनट 1 घन्टा होल्ड हुने अथवा बाहिर जाने, हामीले धेरै मिहिनेत गरेर त्यहाँको साथीहरूले धेरै मिहिनेत र व्यवस्थापन गरेर हामीले त्यसलाई एक हदसम्म सल्भ गरेका छौँ। फाइभभन्दा पनि तल बिलो झारेका छौँ। अब कतिपयले त भन्नुहुन्छ कि हामी जिरोमै झार्यौँ भन्नुहुन्छ, म जिरोमै झारेँ भन्ने पक्षमा छैन, तर अहिले तपाईँ हेर्न सक्नुहुन्छ त्यसलाई हामी झारेका छौँ। अरू पनि व्यवस्थित गर्दैछौँ हामी। त्यसको व्यवस्थापनका लागि रात्रिमा चाहिँ रात्रिकालीन हवाई सेवा सञ्चालन गर्नेदेखि लिएर पिक our र लेन आवरको सिस्टममा हामी गएका छौँ, होइन। र म चाहिँ त्यसलाई सबैभन्दा धेरैले चाहिँ ठुलो ठान्नु भएको छ, तर मेरो हिसाबमा मैले धेरै गरेको यहाँ यो मन्त्रालयमा आइसके पछाडि भनेको निजगढ एयरपोर्टको धेरै मेजर कामहरूको ब्रेक थ्रु गरेको छौँ।
एलएमडब्ल्यूको रिपोर्टलाई ओन गरेर अब कसैले पनि नछेक्ने गरी हामी काममा हिँड्यौँ। सबैभन्दा पहिला एलएमडब्ल्यूलाई दिएको थियो नि त, अब उसले दावा गरेको हामीले मूल्याङ्कन गरे अनुसार पाउँछ उसले पैसा। अहिले हामी यति पैसामा किनबेच पनि भनेनौँ, हाम्रो बाटो खुलेको छ। दोस्रो, हामीले EIA clear गरेका छौँ, मोडालिटी फाइनल गरेका छौँ र अब हामीले EIA पछाडिको चाहिँ अब रिसेटलमेन्ट र चाहिँ कटानहरूको कामलाई पनि अझ एकदम वातावरण फ्रेन्डली हिसाबबाट हामी त्यसलाई चाहिँ सिद्ध्याउनेछौँ। त्यस पछाडि यसको प्यारलली हामी बिडिङ प्रोसेसमा मोडालिटीको चाहिँ अझै हामी एकदमै हाई अलिक अझ व्यापक स्तरमा चाहिँ डिस्कसन हुन्छ मोडालिटी। र यो वर्षमा हामी कम्तीमा त्यो बिडिङ प्रोसेसमा हामी प्रवेश गर्छौँ। त यो वर्ष पुरै लाग्दैन, हामीले अगाडि नै गर्छौँ भन्ने मेरो विश्वास छ।